नमस्कार साथीहरू, आज पुस 10 गते 25 डिसेम्बर क्रिसमस डे। क्रिसमस डेको उपलक्ष्यमा आज नेपालमा सार्वजनिक बिदा छ, सेयर बजार पनि बन्द छ। यो क्रिसमस डेको उपलक्ष्यमा सम्पूर्ण ईसाई धर्मावलम्बीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो बिदाको दिनलाई सदुपयोग गर्दै तपाईहरुकै अनुरोधलाई मध्यनजर राख्दै तीनवटा सेक्टर अन्तर्गतका तीनवटा कम्पनी, एउटा लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गत LICN, non life insurance sector अन्तर्गतको HEI र माइक्रो फाइनेन्स सेक्टर अन्तर्गतको NUBL कम्पनीको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। आजको यो भिडियोमा हामीले तीनवटा सेक्टर र तीनवटा कम्पनीको वित्तीय अवस्था र टेक्निकल अवस्थाबाट विश्लेषण गर्दा के देखिन्छ, अहिले कम्पनी बाई जोनमा छन् कि सेल जोनमा छन् कि होल्ड जोनमा छन् भन्ने बारेमा जानकारी दिने जमर्को गरेका छौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको भिडियोमा हामीले नन लाइफ इन्सुरेन्स सेक्टरलाई र नन लाइफ इन्सुरेन्स सेक्टर अन्तर्गतको HEI लगायतका केही सेक्टर र केही कम्पनीहरूको बारेमा विश्लेषण गर्न जाँदैछौँ। नन लाइफ इन्सुरेन्स सेक्टरले यस्तो प्रकारको हेड एन्ड सोल्डर प्याटर्न निर्माण गरिसकेपछि यो प्याटर्नको जुन नेकलाइन थियो त्यो नेकलाइनलाई यहाँ ब्रेकडाउन गर्यो, एकचोटि रिटेस्ट गर्न गयो अनि तल झरेर एउटा सपोर्ट जोनमा आएर यो 12,340 देखि 12,605 को एरियामा यतातिर पनि धेरै क्यान्डलहरूले सपोर्ट लिएर माथि उठेको रहेछ। अहिले पनि त्यही लेभलमा आएर यो चाहिँ एक प्रकारको यो कस्तो भन्नुहुन्छ भने यो ह्याम्बर अनि इन्भर्टेड ह्याम्बर क्यान्डल बनाएर दुई दिन बाउन्स ब्याक दिन खोजेको छ। तर अझ यसको एकदमै राम्रो बाउन्स ब्याक दिनको लागि कम्तीमा पनि 1206 पोइन्ट भन्दा माथि गएर यो 0.5 भन्दा माथि गएर क्लोजिङ दियो भने एकदमै राम्रो हुनेछ भन्ने कुरा हामीलाई लाग्दछ। र यहाँबाट फेरि तलै झऱ्यो भने एउटा स्ट्रङ पोइन्ट चाहिँ गोल्डन रेसियोको 0.618 पनि छ 12,077तिर र त्योभन्दा तल गयो भने 11,325 देखि 11,745मा एउटा स्ट्रङ के छ त भन्दा 0.786को फिबोनाचीको यतातिरका तिनवटा क्यान्डल, यतातिरका क्यान्डलदेखि लिएर यतातिरदेखि लिएर एकदमै स्ट्रङ सपोर्ट जोन एरियामा यो एरिया पर्दछ। र यहाँबाट फर्केर माथि गयो भने अब यसको एकदमै स्ट्रङ रेसिस्टेन्ट भनेको फेरि यतातिर पर्दछ 13,555देखि 13,800को एरियामा यहाँ पनि त्यही ठोकिएर खसेको थियो, यतातिर पनि त्यही ठोकेर तल आएको थियो अनि माथि जाँदाखेरि त्यहाँबाट माथि गए तापनि तल आएको थियो अनि यहाँ फेरि एकचोटि बाउन्स ब्याक दिन जाँदाखेरि त्यही एरियामा ठोकिएर तल झरेको थियो। यस्तो प्रकारको head and shoulder pattern valid गरेर तल खसिसकेको, यो प्रकारको एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्न पनि फर्मेसन गरेको, जुन प्याटर्नलाई तल ब्रेकडाउन गरिदिएको, अब माथि जाँदाखेरि योभन्दा माथि 0.382 भन्दा माथि र अझ 0.236 भन्दा माथि गयो भने मात्र यसको अप ट्रेन्ड एकदमै राम्रो हुनेछ भन्ने कुरा मैले यो फिबोनाचीबाट, ट्रायङ्गल प्याटर्नबाट, त्यस पछाडि यो हेड एन्ड सोल्डरबाट यो कम्पनीको विश्लेषण गरिसकेपछि अब म तपाईँहरूलाई अरू टुल्सबाट पनि जस्तै भोल्युमबाट विश्लेषण गर्दा यो अन्तिम दिन दुई दिन बाइङको भोल्युम छ तर एकदमै आक्रामक बाइङको भोल्युम देखिएको छैन। अब यसको अहिलेको सपोर्ट यही हो, अघि नै हामीले भन्यौँ र अबको रेसिस्टेन्ट भनेको यही हो, 13,555देखि 13,800को एउटा रेसिस्टेन्ट हुन्छ। त्यस्तै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको S2 तिरबाट सपोर्ट लिएर उठ्न खोजेको जस्तो देखिन्छ। सुपर ट्रेन्ड यता सेल दिएको, अहिलेसम्म बाई सिग्नल दिएको छैन भने चुकुलको सपोर्ट यतैतिर पर्दोरहेछ। यो हामीले जुन एरियामा सपोर्ट जोन बनाएका छौँ, रेसिस्टेन्ट चाहिँ यसले 12,340को पहिलो रेसिस्टेन्ट देखायो भने दोस्रो रेसिस्टेन्ट 13,756तिर देखाइराखेको छ भने ट्रेन्ड यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यो नलाफ इन्सुरेन्स कम्पनीको बारेमा, सेक्टरको बारेमा विश्लेषण गरिसकेपछि अब यो सेक्टर अन्तर्गत एउटा कम्पनी हिमालयन एभरेस्ट इन्सुरेन्स कम्पनीलाई विश्लेषण गर्दा एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न यसले फर्मेसन गरेको रहेछ। यो हाई अनि यो हाईलाई आधार मानेर खिचेको एउटा रेसिस्टेन्टको ट्रेन्ड लाइन, यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइन खिचेर जोड्दाखेरि एउटा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न बनेको छ। किन भन्दा यसरी तल lower low lower high lower low lower high बनाउँदै आएको छ र यहाँ आएर मजाको अन्तिम दिन चाहिँ एउटा बुलिस क्यान्डल फर्मेसन गरेको रहेछ। र फिबोनाचीको यो बिन्दुबाट खिचेर हेर्दाखेरि अब यसको यात्रा 643 भन्दा माथि गयो भने यसको चाहिँ अप ट्रेन्ड हुन्छ। एकचोटि माथि गएर रिटेस्ट गरेर माथि उठ्यो भने यसको यात्रा यहाँसम्मको हुनसक्छ 710 देखि 725 को। यदि यो ट्रायङ्गल प्याटर्नको जुन डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ तलतिर ब्रेक डाउन गर्यो भने एकचोटि रिटेस्ट गर्न गयो अनि फेरि तल झऱ्यो भने यसको यात्रा फेरि अझै तल जान सक्ने सम्भावना रहन सक्छ। 555देखि 65को एरियामा यो जान सक्छ। तर अहिले स्ट्रङ सपोर्ट जोनबाट यो फर्किएको छ, किन भन्दा यता पनि सपोर्ट रेसिस्टेन्ट छ, यता पनि रेसिस्टेन्ट छ। यहाँभन्दा तल पक्कै नजाला भनेर आशा गरौँ, किन भन्दा यही लेभलमा आएर स्पिनिङ टप अनि बुलिस क्यान्डल फर्मेसन गरेर यसले क्लोजिङ दिएको छ। अब 0.236 यसको पहिलो रेसिस्टेन्ट हो, त्यस पछाडि 0.618 682तिरको एउटा रेसिस्टेन्ट हुन्छ अनि त्यस पछाडिको यसको यात्रा भनेको 710देखि 725को हुनेछ। र अब 1.618सम्मै यसले यात्रा तय गर्यो भने यो एरियासम्म यसको यात्रा हुनसक्छ, जुन एरियामा क्यान्डलस्टिकको पनि के छ त भन्दा रेसिस्टेन्ट छ। यतातिरको हाईको रेसिस्टेन्ट जुन 785तिर यो देखाइराखेको छ फिबोनाचीबाट हेर्दाखेरि यो ट्रायङ्गल प्याटर्न जुन डिसेन्डिङ ट्रायङ्गल प्याटर्न छ त्यो प्याटर्नबाट विशेष गर्दा अब माथि ब्रेकआउट गर्छ कि भनेर आशा गरौँ, किन भन्दा माथितिर उठ्न खोजेको अवस्था देखिन्छ। माथि ब्रेकआउट गर्यो भने एकदमै राम्रो हुनेछ, तल ब्रेकआउट गर्यो भने एकदमै खतरा हुनेछ भन्ने कुरा मैले राख्न चाहेँ। यस्तो प्रकारको क्यान्डल अन्तिम दिन बनेको छ, बुलिस क्यान्डल फर्मेसन गरेको छ भने यता चाहिँ यो चुकुलको सपोर्टबाट हेर्दाखेरि यसले चाहिँ 610 देखि सपोर्ट देखाएको छ, रेसिस्टेन्स चाहिँ यसले 660 691तिर देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भने भोल्युम अन्तिम दिन बाइङको छ, तर आक्रामक बाइङ छैन। पिभोटबाट हेर्दाखेरि पिभोटको यो S1 भन्दा माथि अझै क्लोजिङ दिन सकेको अवस्था देखिएन। सुपर ट्रेन्ड यता नै सेल दिएको, अहिलेसम्म सेलकै अवस्थामा छ, बाई दिएको छैन भन्ने कुरा यो HEI भन्ने कम्पनीको राखिसकेपछि अहिले यो बाई जोनमा छ भन्ने देखिएको छ। बाई सिग्नल पनि हिजोको क्यान्डलले दिएको छ। अब भोलिको क्यान्डल योभन्दा माथि गएर क्लोजिङ दियो भने मजाले यसले अप ट्रेन्ड समात्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा राखिसकेपछि यो कम्पनीको यो फर्स्ट क्वार्टरको फन्डामेन्टललाई विश्लेषण गर्दा यसको टोटल पेड अप क्यापिटल 2050 करोड छ, जबकि यसका की रेसियोहरू EPS 10.59 छ, एनुलाइज पनि 10.59, डिस्ट्रिब्युएबल पनि त्यति नै छ, नेटवर्थ 205.41 एकदमै राम्रो छ, 200 भन्दा माथि। पी रेसियो 59.02 छ, PBV ratio real भ्यालुमै छ 3.04, 3 बिलो भएको राम्रो भनेर पढ्छौँ। ROE 5.15, ROA 2.56 छ भने यसको कन्फिडेन्स लेभल बियरमा रहेछ भने अब यसको एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि हिजोको दिनमा 55 नम्बर ब्रोकरले 7.36 के डिस्ट्रिब्युसन गरेको रहेछ भने एकुमुलेसन छैन। 29 नम्बरले 2150, 1703, 21, 34, 35, 45 लगायतका ब्रोकरको बाई रहेछ भने सोल्ड गर्ने ब्रोकरमा 55ले 7367 किता अलि बढी सोल्ड गरेको रहेछ। 33 नम्बरको अझै पनि 24.05 के होल्डिङमा छ यो एक महिनामा 35.08 के बाई गरेकोमा 4, 44, 29, 52 लगायतका ब्रोकरको होल्डिङ रहेछ। अब सर्किटमा काम भएको छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो चुक्लोबाट तपाईँलाई जानकारी गराइसकेपछि अब हामी लाइफ इन्सुरेन्स सेक्टरको पनि आज विश्लेषण गर्न खोज्दैछौँ। लाइफ इन्सुरेन्स सेक्टर पनि एउटा सपोर्ट जोनमा आएर बुलिस क्यान्डल फर्मेसन गरेर अनि त्यस पछाडि मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको रहेछ। तर यो लोबाट यो हाई अनि यो लोमा जुन हामीले यो ट्रेन्ड बेस FIB extension तानेर हेर्दाखेरि यहाँबाट यहाँसम्म 15वटा क्यान्डल नपुगेको हुनाले हामीले यो लोबाट यो हाईसम्म अनि यहाँसम्म तान्दाखेरि 0.236 12,612.01 मा रहेछ। त्यसलाई इन्ट्राडेमा त हिजो माथि गरे दिएको रहेछ, तर क्लोजिङ दिने बेलामा तलै आएर यस्तो प्रकारको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ। यदि भोलि योभन्दा माथि यो सेक्टर जान सफल भयो भने त्यस पछाडि यसको यात्रा पहिलाको हाई भनेको कता भन्नुहुन्छ भने 1.618 पनि त्यतै पर्दो रहेछ। 13,800देखि 13,985को एरियामा यसको यात्रा हुन सक्ने सम्भावना छ भन्ने कुरा यो फिबोनाचीको यो रेसिस्टेन्ट लाइन अनि क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराउन चाहे भने यो लाइफ इन्सुरेन्स सेक्टरमा यसको रेसिस्टेन्टले पनि त्यतै देखाइराखेको छ। यो चुकुलको रेसिस्टेन्टले हामीले जुन एरियामा रेसिस्टेन्ट जोन बनाएका छौँ सपोर्ट चाहिँ यसले तलै देखाएको छ। यसले 11,981 यी क्यान्डलहरूको लोलाई सपोर्ट देखाइराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारले फर्मेसन गरेको रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु। पिभोटबाट S2 भन्दा माथि गएर क्लोजिङ दिएको छ। सपोर्ट यो EMA 200 डेजको लाइन अलिक तलै छ। अब यो एरियासम्म झऱ्यो भने अब यहीँबाट फर्किएको हुनाले यतातिर नआउला भनेर आशा गरौँ।
एसएमए पनि त्यतै देखिन्छ भन्ने कुरा राख्न चाहे। यस्तो अवस्था यो सेक्टरको छ भन्ने कुरा राखिसकेपछि अब यो सेक्टर अन्तर्गत तपाईँहरूले अनुरोध गरेको लाइफ इन्सुरेन्स कम्पनी नेपालको पनि म विश्लेषण गर्न जाँदैछु। लाइफ इन्सुरेन्स कम्पनी नेपालको अबको स्ट्रङ सपोर्ट भनेको 1035देखि 1100मा रहेछ, किनभने यहाँ धेरै समय दुईचोटि भनौँ न, यता पनि सपोर्ट लिएर माथि उठ्यो, सकेन माथि जान, यहाँ पनि सपोर्ट लिएर माथि उठ्यो, जान त सक्यो तर आयो। यतातिरको रेसिस्टेन्ट सपोर्ट जोन रहेछ। यो भनेको फिबोनाचीको यो लोबाट यो हाईमा सपोर्ट लाइन तानेर हेर्दाखेरि 1 पर्दो रहेछ। यो 1 भनेको कतिमा 1035देखि 1100मा एकदम स्ट्रङ यसको के छ भन्दा सपोर्ट छ। अहिले चाहिँ बन्द अहिले 1150मा दिएको छ। अब भोलि यहाँबाट यसले माथिको यात्रा तय गर्यो भने पहिलो रेसिस्टेन्ट भनेको अहिले यसको कति छ त भन्दा 1200देखि 1240। अहिले यो कम्पनीमा तपाईँहरू इन्ट्री गर्नको लागि रिस्क बढी छ, रिवार्ड कम रिस्क बढी छ, किनभने तुरुन्तै एउटा स्टप सेल जोन आइराखेको छ। यसलाई कि त योभन्दा माथि 1240 भन्दा माथि गएपछि इन्ट्री गर्न तपाईँलाई रिस्कभन्दा रिवार्ड बढी हुन्छ, कि त यो लेभलतिर आएर एकदमै राम्रो बुलिस क्यान्डल बन्यो, भोल्युमले पनि सपोर्ट गर्यो भने तपाईँहरू यहाँ इन्ट्री गर्न सक्नुहुन्छ। यो 1035देखि 1100को लेभलमा आउन दिनुहोस्, कि त यो 0.786 भन्दा माथि गएर क्लोजिङ दिनु पर्यो अनि बल्ल इन्ट्री गर्दा तपाईँहरू सुरक्षित बाई हुनसक्छ। त्यस पछाडिको यसको टार्गेट भनेको 1350देखि 1390को, किन भन्दा यता पनि त्यहीबाट खसेको रहेछ, 0.5 पनि त्यतैतिर छ, हेरी यहाँ पनि त्यही क्यान्डल त्यहीँ पुगेर खसेको रहेछ। यस्तो अवस्था यहाँबाट देखिन्छ र यसलाई पनि ब्रेकआउट गर्यो भने अहिलेको लेटेस्ट हाई भनेको 1560देखि 1610सम्म यसले यात्रा तय गर्न सक्छ। अब अहिले तत्कालको लागि तपाईँहरूको सपोर्ट जोन भनेको स्ट्रङ सपोर्ट जोन भनेको यो 1100 1035देखि 1100 पर्यो। तत्कालको रेसिस्टेन्ट जोन भनेको 1200देखि 1240, दोस्रो R2 भनेको 1350देखि 1390 र R3 भनेको कता देखाइराखेको छ त भन्दा 1560देखि 1610मा यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्ट फिबोनाचीबाट देखिराखेको छ भने अब अरू टुल्सबाट पनि हेरौँ, जस्तै भोल्युमबाट हेर्दाखेरि भोल्युम सेलिङको छ अन्तिम दिन, पिभोटबाट पिभोटको बेसलाइन अझै माथि नै छ, सपोर्ट ट्रेन्डबाट यता सेल दिएको अहिलेसम्म बाई दिन सकेको छैन भने यसको रेसिस्टेन्टको अवस्था यस्तो देखिन्छ भने अब सपोर्टको अवस्था यतातिर देखाइराखेको छ, जुन हामी क्यान्डलस्टिकको सपोर्ट बनाएका छौँ त्यतैतिर सपोर्ट देखाइराखेको छ चुकुलले भने ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन्ड फर्मेसन गरेको छ भन्ने कुरा यो कम्पनीको बारेमा राखिसकेपछि अब यो कम्पनीको फन्डामेन्टलबाट विश्लेषण गर्दा यसको 79.60 लाख युनिट 30% चाहिँ पब्लिक सेयर छ। टोटल पेड अप क्यापिटल 2 अरब 65 करोड छ। अब यसले 5 अरब राइट सेयर वितरण गरेर पुर्याउन जाँदैछ। टोटल मार्केट क्यापिटलाइजेसन यसको यति छ भने अब फर्स्ट क्वार्टरको रिपोर्टका आधारमा यसको इपिएस 11.88 रहेछ। डिस्ट्रिब्युटेबल इपिएस, एनुलाइज इपिएस पनि त्यति नै छ। नेटवर्थ 228.46मा छ यो कम्पनीको, लाइफ इन्सुरेन्स कम्पनी नेपालको। एलआइसिएनको अवस्था यस्तो छ, एकदमै राम्रो रहेछ। यो नेटवर्थबाट हेर्दाखेरि यो कम्पनी राम्रो देखियो भने पी रेसियो ओभर भ्यालुडमा छ, 96.80मा छ। पिबिबी रेसियो 5.03मा छ, आरओई 4.40 छ, आरओए 0.24 छ भने यस्तो अवस्था यो कम्पनीको देखिन्छ फन्डामेन्टलबाट भने यता एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि यो कम्पनी पनि 14 नम्बरले हिजो वितरण गरेको रहेछ भने ब्रोकरबाट हेर्दा 29, 57, 32, 21, 58 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्नेमा 14 नम्बरले 9459, 42ले 56, 45 लगायतका 62 लगायतका ब्रोकरको सेल रहेछ। यता एक महिनामा होल्डिङ गर्नेमा 22ले 41.84 के किनेकोमा 36.84 के 41.84मा 36.84 अझै पनि नेट होल्डिङ छ। 34, 33, 48, 25 लगायतका ब्रोकरको होल्डिङ छ भने सेल गर्नेमा 4, 50, 58 लगायतका ब्रोकरको सेल रहेछ भन्ने कुरा जानकारी गराउन चाहन्छु। सर्किट लेभल छैन, ब्लकमा हिजो चाहिँ सेल गरेको रहेछ यो 14 नम्बर ब्रोकरले अलि ब्लकमा बेचेको रहेछ भन्ने कुरा यो चुकुलबाट तपाईँलाई यो कम्पनीको फन्डामेन्टल ब्रोकर एनालाइसिस गरिसकेपछि अब हामी माइक्रो फाइनान्स सेक्टरको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छौँ। माइक्रो फाइनान्स सेक्टर पनि एउटा सपोर्ट जोनबाट यतातिर तिन चारवटा क्यान्डलको रेसिस्टेन्ट, यहाँ पनि रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, अनि त्यस पछाडि ब्रेकअप रिटेस्ट, त्यस पछाडि माथि गएर आउँदाखेरि यही लेभलबाट फेरि सपोर्ट लिएर उठेको र त्यही लेभल भनेको कति त भन्दा 4680देखि 4790को एरियामा आएर माइक्रो फाइनान्स सेक्टरले सपोर्ट लिएर माथि उठ्न खोजेको छ। यहाँबाट यो लोसम्म फिबोनाचीको रेसिस्टेन्ट तानेर हेर्दाखेरि 0.236 भन्दा माथि गएर यसले बन्द दिएको छ। 4879.55 मा यसको रेसिस्टेन्स जोन थियो, हिजो यसले 4910मा गएर बन्द दिएको छ। बाई सिग्नल यसले दिएको छ, किन भन्दा हामीले क्यान्डलस्टिकबाट हेर्दाखेरि पनि यो क्यान्डलभन्दा माथि हिजो यसले क्लोजिङ दिएको हुनाले दुईवटा क्यान्डललाई विश्लेषण गर्दा बाई सिग्नल दिएको छ। अब यसको यात्रा भनेको पहिलो टार्गेट यो सेक्टरको 5170देखि 5270मा छ, किन भन्दा यहीँबाट खसेको थियो। यतातिर पनि यहाँ धेरै समय रेसिस्टेन्स लिएको थियो, रेसिस्टेन्स सपोर्टको एरिया छ, त्यसकारण यसको पहिलो रेसिस्टेन्स यो हो। अनि दोस्रो 1.618 पनि पर्दछ, 5580देखि 5710को एरियामा पनि धेरै तिन चारचोटि यसले रेसिस्टेन्स लिएको रहेछ यो सेक्टरले। यताबाट खसेको यो हाई, यो हाई, यो हाईलाई आधार मानेर खिचिएको ट्रेन्ड लाइन फेरि 0.618तिर पर्दो रहेछ। यसलाई तोडेर माथि गयो भने यसको यात्रा अप ट्रेन्डमा हुनसक्छ र अप ट्रेन्ड समात्ने तर्खर चाहिँ यो सेक्टरले गरेको अवस्था देखिन्छ भन्ने कुरा जानकारी गराउन चाहेँ। भोल्युमबाट हिजो एभरेज लाइनभन्दा माथिको भोल्युम परेको छ यो सेक्टरमा। पिभोटबाट हेर्दाखेरि S2मा सपोर्ट लिएर उठेको छ। सुपर ट्रेन्डबाट हेर्दाखेरि यसको सुपर ट्रेन्डको अवस्था के छ भन्दा सेल सिग्नल भ्यालिडै छ, अहिलेसम्म बाई सिग्नल दिएको छैन। यता EMA 200 डेजको लाइन पनि यही जोनमा पर्दो रहेछ भन्ने कुरा राखिसकेपछि अब चोकलबाट हेर्दाखेरि यसको रेसिस्टेन्स भनेको 5201देखि 5276तिर देखाइराखेको छ। सपोर्ट भनेको यसको 4815तिर पहिलो र 4587तिर दोस्रो सपोर्ट देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ। अब यो हाइलोबाट हेर्दाखेरि यसले अहिलेसम्म लोवर लो पछि हायर लो हायर हाई बनाएको थियो, तर अहिले यहाँ लोवर लो बनायो, यो लो भन्दा यो लो तल भएको अवस्था देखिन्छ। अझै यसले अप ट्रेन्ड समात्नको लागि कम्तीमा यो एरिया तोडिसकेपछि बल्ल हायर हाई बनाउन सुरु गर्छ भन्ने कुरा यो कम्पनी यो सेक्टरको बारेमा राखिसकेपछि अब यो सेक्टर अन्तर्गतको तपाईँहरूको अनुरोधमा एउटा यो कम्पनी मैले तपाईँलाई विश्लेषण गर्न जाँदैछु, यो निर्धन उत्थान लघु वित्तीय संस्था लिमिटेडको। यसले पनि के कस्तो प्याटर्न बनायो त भन्दा डिसेन्डिङ ट्रायङ्गल प्याटर्न फर्मेसन गरेको छ। यो लो र यो लोलाई आधार मानेर अनि यताबाट यी हाई यी हाईलाई आधार मानेर खिचेको प्याटर्न यसले फर्मेसन गरेको छ र एउटा सपोर्ट जोनबाट यो फर्कन कोसिस गर्दैछ। 665देखि 680को एउटा स्ट्रङ यसको के छ त भन्दा सपोर्ट छ। किन छ भन्दा यहाँ पनि त्यहीँबाट फर्केको थियो, यहाँ पनि त्यहीँबाट फर्कियो अनि अहिले पनि त्यहीँबाट फर्कन खोज्दैछ। यतातिर यो एरियामा धेरैचोटि सङ्घर्ष गरेको छ, यहीँदेखि तपाईँले देख्न सक्नुहुन्छ, यही एरियादेखि सङ्घर्ष गरेको अवस्था देखिन्छ। यो एरिया भनेको एकदमै स्ट्रङ के छ त भन्दा यसको लागि सपोर्ट छ। अब यहाँबाट फर्केला, फर्केर माथि जाँदाखेरि यो माथिबाट खसेको जुन ट्रेन्ड लाइन छ, रेसिस्टेन्टको ट्रेन्ड लाइन ब्रेकआउट गर्छ नि, एकचोटि रिटेस्ट गरेर माथि उठ्यो भने यसको यात्रा चाहिँ कहाँसम्म हुनसक्छ भन्दा 760देखि 780 जुन एरिया तोड्दाखेरि यसले हायर हाई बनाउन सुरु गर्छ। यतातिर दुईचोटि त्यहाँ ठोकिएर खसेको रहेछ। अब जाँदाखेरि यसलाई तोडेर माथि उठ्न सक्ने सम्भावना रहन सक्छ यदि यसलाई ब्रेक अफ गरेर गयो भने। यतातिर ब्रेकडाउन गर्यो यो ट्रेन्ड लाइनलाई, यो ट्रायङ्गल प्याटर्नलाई तल ब्रेकडाउन गरेर एकचोटि रिटेस्ट गरेर तल गयो भने फेरि अलिकति तलै आउन सक्ने सम्भावना देखिन्छ भन्ने कुरा मैले यहाँबाट तपाईँलाई राख्न चाहेँ। यो ट्रायङ्गल प्याटर्नबाट ब्रेकआउट ब्रेकडाउनबाट अवस्था यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि अब क्यान्डलस्टिकको सपोर्ट एकदमै स्ट्रङ सपोर्टको एरियामा छ अहिले यो एरिया, यो रेसिस्टेन्ट एरिया। यसको यात्रा 760देखि 780मा हुनसक्छ। अहिले 680मा क्लोज दिएको छ। अन्तिम दिन बेरिस क्यान्डल फर्मेसन गरेको छ भने भोल्युम सेलिङको छ अन्तिम दिन, तर आक्रामक छैन। यो सपोर्ट 2 भन्दा माथि नै गएर क्लोजिङ दिएको छ। सपोर्ट ट्रेन्ड लाइनले यतातिर सेल दिएको, अहिलेसम्म बाई दिएकै छैन भन्ने कुरा राख्न चाहन्छु। यो चुकुलको रेसिस्टेन्ट 719तिर पहिलो, 762तिर दोस्रो छ भने सपोर्ट चाहिँ यसले 770देखि 700 के अरे 670देखि 675तिर यसले सपोर्ट देखाइराखेको छ भने ट्रेन्ड यस्तो प्रकारको फर्मेसन गरेको छ। यो हाई र यो हाईलाई आधार मानेर खिचेको छ। यसलाई भोलि ब्रेक अफ गर्यो भने यसले यहाँसम्मको यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ। 760देखि 780सम्मको यात्रा यसले तय गर्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा यो टुल्सबाट जानकारी गराइसकेपछि यसको वित्तीय अवस्थालाई केलाउँदाखेरि यसको पेड अप क्यापिटल 2 अरब 61 करोड छ र 34% 88.81 लाख युनिट चाहिँ पब्लिक सेयर रहेछ। Q1 को रिपोर्ट नेगेटिभ रहेछ, EPS 3 minus रहेछ, एनुलाइज EPS minus, distributable 2.12, net worth चाहिँ 197.64 लगभग 200को एरियामा रहेछ। NPL एकदमै माथि रहेछ 10.16, 5 भन्दा माथि भएको राम्रो मानिँदैन। पी रेसियो नेगेटिभ रहेछ, PBV ratio पनि लगभग रियल भ्यालुतिरै रहेछ, 3.44 रहेछ, ग्रोथ रेट नेगेटिभ छ भन्ने कुरा यहाँबाट राखिसकेपछि यसको फन्डामेन्टल त्यति राम्रो देखिएन, एकुमुलेसन डिस्ट्रिब्युसन छैन। ब्रोकरबाट हेर्दा 66 नम्बर ब्रोकरले हिजो 6000 कित्ता उठाएको रहेछ, 18, 39, 22, 42 लगायतका ब्रोकरको बाई रहेछ भने सेल गर्ने ब्रोकरमा फेरि 34 नम्बर रहेछ, यसले 7036 कित्ता सेल गरेको रहेछ। बाईभन्दा सेल नै बढी छ, डिस्ट्रिब्युसन नै बढी छ भन्ने कुरा यहाँबाट राखिसकेपछि एक महिनाको दौरानमा 66ले 22.79 के बाई गरेकोमा अझै पनि यसको होल्डिङमा 22.73 के छ। सही नम्बर 18, 65, 17 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने यता चाहिँ सर्किटमा काम छैन, ब्लकमा पनि काम भएको छैन भन्ने कुरा यो चुकुलबाट तपाईँलाई जानकारी गराउन चाहेँ। चुकुल एप्सलाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरूको बारेमा बुझेर सिकेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने यसका विभिन्न प्रोडक्टहरू छन्। यी प्रोडक्टहरूमध्ये 365 वालाको र एकदमै धेरै फिचर भएको प्रोडक्ट चाहिँ यो डायमन्ड प्लस छ। 23,333 रुपियाँ यसको एक्चुअल प्राइस छ। तर हाम्रो कुपन कोड, प्रोमो कोड प्रयोग गर्नुभयो भने यो 23,333मा तपाईँले 20% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको भिडियोमा हामीले तपाईँहरूको अनुरोधलाई मध्यनजर राख्दै यो लाइफ इन्सुरेन्स सेक्टर, त्यो सेक्टरको एचइआई, लाइफ इन्सुरेन्स सेक्टर, त्यो सेक्टरको एलआइसिएन, माइक्रो फाइनान्स र त्यो सेक्टरको एनयुबिएल कम्पनीको फन्डामेन्टल पनि गऱ्यौँ, टेक्निकल पनि गऱ्यौँ, प्राइस सेक्सनबाट पनि विश्लेषण गऱ्यौँ, कुन कम्पनीको अवस्था के रहेछ त्यो बारेमा जानकारी गराउने कोसिस गरेका थियौँ। पक्कै पनि यो भिडियोबाट तपाईँलाई केही फाइदा भयो, भिडियो मन पर्यो भने लाइक र कमेन्ट गर्नु नभुल्नुहोला, भिडियोलाई सेयर गर्नुहोला। साथै हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने सब्सक्राइब गर्नुहोला, बेल बटनमा क्लिक गर्नुहोला र आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला भन्दै हामीसँग सामाजिक सञ्जाल लगायत विभिन्न सञ्जालहरूमा जोडिन चाहनुहुन्छ भने हामी लिङ्क राखिदिएका छौँ, यहाँबाट हामीसँग जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।